नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा आज पनि विजय आवाज तपाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि म कला क्षेत्रका थुप्रै खबर लिएर उपस्थित भएको छु। तपाईले पुरा भिडियो हेर्नुहुन्छ भन्ने आशा मलाई छ। नेपाली सिनेमाका कलाकारहरू साह्रै दोक्ले कुरा गर्छन्, दोहोरो कुराकानी गर्छन्। आफूले गर्दा त्यही कुरा सही हुने, आफूले नगर्दा आफू नहुँदा त्यही कुरा गलत हुने। अब हेर्नुहोस् त, अरूको सिनेमा चल्दाखेरि क्यामेरा हल हलमा लगे भनेर आरोप लगाउने, त्यसपछि लान हुँदैन, बहिष्कार गर्नुपर्छ, थुप्रै कुराहरू गर्दै अहिले केही कलाकर्मीहरू हिँडिरहेका छन्। तर हिजोको दिनमा 2-4 महिना अगाडि वा हिजोको दिनमा आफ्नै फिल्म हलमा चलिरहँदाखेरि फेरि मिडियाको क्यामेरा नभइकन उनीहरूलाई हुँदै भएन भनेपछि शब्द चयनमा मैले हिजो पनि भनेको थिएँ नि, नेपाली सिनेमाका नाम चलेका मेकरहरू पनि शब्द चयन गर्न सक्दैनन् दर्शकवृन्द। यहाँ हो हामीले गल्ती गऱ्यौँ, हामीसँग कमजोरी भए, हामीले दर्शकहरूलाई जुन तरिकाले चिडाइरहेका छौँ त्यो गलत छ भनेर भन्नुपर्ने ठाउँमा हलमा क्यामेरा लानु हुँदैन, यस्तो उस्तो भन्दै अन्तर्वार्ता दिएको देखिन्छ। तर तिनै कलाकार आफ्नो सिनेमा हलमा लागेको समयमा बिहान 8 बजेको सोमा 70-80% दर्शक भयो भने लौ न मिडिया आइदिनु पऱ्यो भनेर हार गुहार गर्छन् र हल हलमा कुद्छन्। तर अरूको फिल्म चल्ने बेलामा चाहिँ क्यामेरा यस्तो उस्तो भन्दै आरोप लगाउँदै हिँड्छन्। त्यस कारणले गर्दा यो रियलाइजेसन सम्पूर्ण मेकरले गर्नुहोस्। यसले गर्यो, त्यसले गर्यो, फलानुले गर्यो, मैले गर्दा सही, अरूले गर्दा गलत भन्ने चिजै होइन। सबैले गर्दा कि गलत हुनसक्छ कि सबैले गर्दा सही हुनसक्छ, कि चाहिँ गर्ने परिपाटीमा परिवर्तन ल्याउनु पर्यो। मैले यो बारम्बार उठाइरहेको विषयवस्तु यो। त्यस कारणले गर्दा एउटा चिज के हो भन्नुहुन्छ भने हलमा विशेष गरी फिल्मी कर्मीहरू, कलाकारहरू पुग्दाखेरि दर्शकसँगको जुन त्यो एउटा साक्षात्कार, त्यो आत्मीयता पनि त बढ्छ नि। फेरि त्यहाँ क्यामेरा लाने या नलाने उनीहरूको कुरा भयो, तर आफू जाँदाखेरि दर्शकले ओहो मैले फिल्ममा हेरेको कलाकारलाई हेर्न पाएँ भन्ने पनि हुन्छ होला, कसैलाई कसैलाई धन्यवाद दिन मन लाग्छ होला, दर्शकहरूले धेरै प्रेम गर्नुभयो भन्ने पनि हुन्छ होला। त्यो आफ्नो तरिका हुन्छ, गर्ने तरिका कस्तो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो कि। तर त्यसले गर्दा गलत भयो, मैले गर्दा सही भएँ, त्यो हल जाँदा गलत भयो, म जाँदाखेरि सही भएँ भन्ने कुरा चाहिँ दोक्लो बना हो, दोहोरो कुरा हो। यस्तो कुरा चाहिँ नगरौँ, सबैले आफ्नै तरिकाबाट आत्मसमीक्षा गरौँ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, नेपाली कलाकारहरूले बोल्ने बेलामा अलिकति ख्याल गरेनन् र समय कसरी अगाडि बढिरहेको छ, कहाँ छ भन्ने कुरालाई ध्यानमा दिएनन् भने गाली गलौज मात्र होइन, बहिष्कार पनि खेप्नुपर्छ। अब चलचित्र बसन्त रिलिजको केही दिन अगाडि गायक तथा नायक तथा निर्देशक प्रकाश सपुतले प्रधानमन्त्री केपी शर्मा ओलीको तारिफ गरेको भन्दै उनको चर्को आलोचना भयो र त्यसले केही हदसम्म बसन्तलाई घाटा पनि लाग्यो। तर सिनेमालाई घाटा लाग्नुको मुख्य कारण चाहिँ सिनेमा नै कमजोर भएर हो। हेर्नुहोस् त, त्यो बेलामा उनलाई बहिष्कार गर्नुपर्छ भन्ने आवाज चर्को रूपमा उठ्यो र त्यो जुन घटना छ त्यो घटनाले उनको आगामी दिनमा रिलिज हुन लागेका फिल्मलाई पनि असर गर्छ भन्ने चिन्ता धेरैमा छ। अब यति बेला नायिका सुरक्षा पन्तको पनि यस्तै घटना दोहोरिएको छ। चलचित्र खेलको प्रचारका क्रममा एक अन्तर्वार्तामा पुगेकी उनले आफ्नो मनमा आएका कुरा बोल्ने नबोल्ने सबै कुरा बोलिन्। यतिसम्म कि सुरक्षा पन्तको यो अन्तर्वार्ता हेर्दै गर्दा नेपाली सिनेमा इन्डस्ट्रीमा सुरक्षा पन्त जस्तो नायिका कोही पनि छैन, सुरक्षा पन्त जस्तो कलाकार कोही पनि छैन र उनी जस्तो बुद्धिजीवी कलाकार झन् कोही पनि छैन भन्ने कुरा छर्लङ्ग देखिन्छ। अब यो सुरक्षालाई लागेको हुनसक्छ, तर त्यो बिचमा सुरक्षाले हृदयेन्द्र वीरविक्रम शाहको बारेमा दिएको एउटा भनाइले भने सामाजिक सञ्जालमा उनलाई बहिष्कार गर्नुपर्छ भन्ने खालको ट्रेन्ड चलिरहेको छ। केहीले उनलाई समर्थन पनि गरेका छन्, तर धेरैले उनलाई गाली गलौज गरेका छन् र उनको फिल्मलाई बहिष्कार गर्नुपर्छ भन्ने अभियान छेडेका छन्। म के भन्छु भने एउटा कलाकारको कारणले गर्दा 100-150 जना मिलेर बनाएको एउटा चलचित्रलाई बहिष्कार गर्ने कुरा चाहिँ गलत हो है, किनकि त्यो फिल्ममा ऊ मात्रै हुँदैन, थुप्रै कुराहरू हुन्छन्, थुप्रै टिम, थुप्रै प्राविधिक, निर्माताको लगानी, धेरै कुराहरू हुन्छन्। त्यस कारणले गर्दा खेल राम्रो छ भने हेर्नुहोस्, अब राम्रो छैन भने तपाईँको कुरा भयो। तर सुरक्षा पन्तले दिएको अन्तर्वार्तामा विशेष गरी उनले हृदयेन्द्रलाई राजा कसरी हुन्छन् उनी, अब उनी पारसका छोरा होइनन् र भन्दै उनले जुन तरिकाले खिसीट्युरी गरिन्, त्यसपछि उनलाई फिल्म खेल्नको लागि उनले आग्रह गरिन्, ह्यान्डसम छन्, फिल्म खेल्न आउनु सम्मत भन्न भ्याइन्। यो कुरा विशेष गरी राजावादीहरूलाई मन परेको छैन र उनको आलोचना भइरहेको छ र सुरक्षाको त्यो अन्तर्वार्ता हेर्दा पनि कहीँ कतै उनको घमण्ड झल्किन्छ। यो उनको बहिष्कारको कुरा भयो। तर मैले फेरि पनि भने सिनेमामा एकजना कलाकारले मात्रै फिल्म बन्दैन, त्यस कारणले गर्दा फिल्मलाई नै बहिष्कार गर्नुपर्छ भन्ने कुरा चाहिँ गलत हो। र अर्को कुरा, सुरक्षा पन्तले विशेष गरी फिल्म इन्डस्ट्रीका कलाकारको बारेमा दिएको जुन अभिव्यक्ति छ, जुन भनाइ छ, त्यसले चाहिँ मलाई उदेक लागेको छ। दिव्या रायमाझीसँग उनको दुश्मनी के छ मलाई थाहा छैन, सायद यो कुरा बुझिएला, तर पिताम्बरमा सँगै काम गरे पनि एकसाथ पर्दा सेयर नगरेका दुई नायिका हुन् उनीहरू। तर दिव्या रायमाझीको अभिनय मात्र होइन, उनी लेगेसीलाई अगाडि बढाउन मात्र फिल्म इन्डस्ट्रीमा आएकी, उनीबाट अहिलेसम्म मैले खास गतिलो कुरा केही पनि देखेको छैन भन्ने खालका टिप्पणी गरेर सुरक्षा पन्तले नयाँ आउँदै गरेका कलाकारहरूलाई वास्तव भन्नुपर्दा हतोत्साही बनाएकी छन् दर्शकवृन्द। र एउटा कुरा के याद गर्नुपर्छ, सुरक्षा पन्तले अझै पनिमा काम गर्दाखेरि उनलाई लिएर टिक्का टिप्पणी हुँदा उनलाई कति धेरै पीडा भएको थियो होला। नयाँ आउँदै गरेका कलाकारहरू जो आफ्नो सिनियरबाट साथ र समर्थन खोज्छन्, यस्तो खालको अभिव्यक्तिले पक्कै पनि उनीहरूको चित्त दुख्छ होला। यो कुरा सायद सुरक्षा पन्तले ध्यान दिनुपर्ने हो। र फेरि अर्कोतिर नेपोटिजमको कुरा उठेछ। नेपाली सिनेमा इन्डस्ट्रीमा नेपोटिजम कहाँ छ? के हो नेपोटिजम भनेको? एउटा हिरोले, एउटा निर्देशकले मेरो सन्तानलाई फिल्म इन्डस्ट्रीमा ल्याउँछु, फिल्म खेलाउँछु भनेर 10 वर्षसम्म एक्सन, जिम, मार्शल आर्ट गराउँछ। सबै कुरा उसलाई, विशेष गरी उसको 10 वर्ष जुन यात्रा छ त्यो यात्रामा फिल्म मात्रै पढाउँछ, फिल्म मात्रै घोकाउँछ र फिल्ममा आउनुपर्छ भन्छ। एउटा निर्देशकले आफ्नो छोरी वा आफ्नो सन्तानलाई तिमी फिल्म इन्डस्ट्रीमा आउनुपर्छ भनेर विदेशमा पढ्न पठाउँछ भने त्यसलाई हामीले स्वीकार नगर्ने। भोलि सुरक्षा पन्तले आफ्नै सन्तान जन्माइसकेपछि पनि सिनेमा इन्डस्ट्रीमा ल्याउने बेलामा 10 चोटि सोध्छिन् कि होइन, मेरो छोरा वा छोरी, मेरो सन्तानले फिल्म इन्डस्ट्रीमा आउन चाहेका छन् भने मैले ल्याउनुपर्छ भनेर सोध्छिन् कि ओहो ल्याउनु हुँदैन त नेपोटिजम हुन्छ भनेर सोध्छिन्। त्यस कारणले गर्दा नेपोटिजमको बहस नेपाली फिल्ममा नगर्दा राम्रो, यो कुरा चाहिँ क्लियर कुरा हो। तर सुरक्षा पन्तलाई यति बेला बहिष्कार गर्नुपर्छ भन्ने खालका कुरा आएका छन् र उनको फिल्म पनि बहिष्कार गर्नुपर्छ भनिएको छ। म यति भन्छु, बहिष्कार फिल्मलाई होइन, किनकि फिल्मसँग धेरै व्यक्तिहरू जोडिएका छन्। आशा गरौँ खेल राम्रो हुनेछ र खेलले बक्स अफिसमा पनि राम्रो व्यापार गर्नेछ। तर यति बेला प्रकाश सपुतपछि सुरक्षा पन्तलाई बहिष्कारको अभियान सामाजिक सञ्जालमा छेडिएको छ। दर्शकवृन्द, नायक समीर भट्टको बारेमा तपाईँलाई आज म एउटा नयाँ अपडेट गराउँदैछु। नेपाली सिनेमा इन्डस्ट्रीमा यी नायकको यति धेरै क्रेज रहेछ, यति धेरै माग बढेको रहेछ कि मैले बुझेअनुसार करिबन हाफ सेन्चुरी अफर विराज भट्ट र समीर भट्टलाई रहेछ। हाफ सेन्चुरी अफर भनेको 40-50वटा फिल्मको अफर गइसकेको छ। तर विराज भट्टले दुईजना त घर बाहिरको फिल्ममा नगर्ने घोषणा गरिसकेका छन्। बरु विराजले छुट्टै फिल्ममा काम गर्लान्, समीरले छुट्टै फिल्ममा काम गर्लान्, तर बाउ छोराले एकसाथ फिल्ममा काम गर्दै गर्दैनन्। तपाईँ अफर लिएर नजाँदै बेस हुन्छ। र समीर भट्टलाई लिएर मैले अर्को केही पनि अपडेट थाहा पाएको छु भने उनलाई 1 करोड 20 लाखदेखि 1.5 करोडसम्म पारिश्रमिक दिनको लागि पनि निर्माताहरू विराज भट्टसँग कुराकानी गरिरहेका रहेछन्। हेर्नुहोस्, विराज भट्टलाई समीरले फिल्म खेलिदिए मात्र पनि हामी 1.20देखि 1.5 करोडसम्म पारिश्रमिक दिन तयार छौँसम्म भन्ने अफर गएको रहेछ। नेपाली सिनेमामा अहिलेसम्म कुनै पनि नायकलाई यो तरिकाको अफर गएकै छैन दर्शक। तर यहाँ समीरको हकमा यो देखिएको छ। हेर्नुहोस् त कस्तो खालको क्रेज हो यो, कुन खालको डिमान्ड हो। समीरले खेल्ने बित्तिकै 10-15 करोड त यसै ग्रस गरिहाल्छ नेपाली फिल्मले भन्ने खालको सोच धेरै मेकरमा देखिएको छ र त्यो खालको हुइम पनि छ, त्यो खालको क्रेज पनि छ, त्यो खालको प्रतीक्षा पनि छ। समीरले सायद आफूलाई त्यो तरिकाले मेन्टेन पनि गरेका छन्, जसरी मेन्टेन गरेका छन् त्यसरी नै गरून्, मेरो शुभकामना छ। र अर्को कुरा, समीर भट्टको जन्मदिन तपाईँलाई थाहा छ होला, वैशाखको 17 गते हो र वैशाखको 17 गते तपाईँले बलिदान फिल्मको केही दृश्य देख्न पाउनुहुनेछ। एउटा ट्रिट समीर भट्टको लागि आउनेछ, तपाईँले त्यो प्रतीक्षा गर्नुहोस्। वैशाखको 17 गते बलिदान फिल्मको केही दृश्य तपाईँले देख्न पाउनुहुनेछ। सायद त्यो दृश्यले हामीलाई अझै उत्साहित बनाउँछ होला बलिदानको लागि। त्यो प्रतीक्षा पनि मैले गरिरहेको छु। समीर भट्टको बारेमा तपाईँलाई मैले नयाँ अपडेट गराएँ। दर्शकवृन्द, चलचित्र खुस्मामा काम गरेपछि एक अर्काको प्रेम सम्बन्धमै छन् भन्ने चर्चा चलेका जोडी धीरज मगर र उपासना सिंह ठकुरीलाई मेकरले पनि छोड्ने भएनन् र यी दुईले पनि एकअर्कालाई नछोड्ने भए। चलचित्र जलाखी तपाईँलाई थाहा छ होला, जसलाई अशोक थापा मगरले निर्देशन गरिरहेका छन् र यो सिनेमाको बागलुङमा पहिलो चरणको छायाङ्कन भयो, जहाँ तपाईँले नायिका उपासना सिंह ठकुरी र सोनम तोप्देनलाई हेरिसक्नु भएको छ। त्यो खालको छायाङ्कन भइसकेको छ। तर अब यो सिनेमामा नायक धीरज मगरको इन्ट्री भएको छ। त्रिकोणात्मक प्रेम कथामा बन्ने यो सिनेमा, जहाँ तपाईँले धीरज मगर, उपासना सिंह ठकुरी र सोनम तोप्देनलाई मुख्य भूमिकामा देख्नुहुन्छ। भनेपछि धीरज र उपासना कुनै पनि हालतमा नछुट्ने भए र अशोक थापा मगरले धीरज र उपासनालाई एकसाथ लिँदाखेरि दर्शकमा एक खालको एक्साइटमेन्ट बढ्छ भन्ने कुरा पनि राम्रोसँग बुझेका छन्। खुस्मा भन्ने फिल्म रुकुम मैकोटा भन्ने गीत चर्चा पायो, थुप्रै खालको हङ्गामा यो गीतले मचायो, यसले फिल्मको व्यापारमा केही हदसम्म फाइदा पनि गर्यो र उपासना र धीरजको जोडीलाई दर्शकले निकै रुचाएका पनि छन्। मलाई लाग्छ पछिल्लो समयमा धीरज र उपासनालाई दर्शकले पर्दामा हेर्न फेरि चाहेका छन्। त्यस कारणले गर्दा जलाकी भन्ने सिनेमामा धीरज मगरको इन्ट्री भएको छ र अब उनले उपासनासँग प्रेम गर्नेछन्, सोनमले पनि प्रेम गर्नेछन् र यो प्रेमलाई कसरी निर्देशकले पर्दामा देखाउँछन् त्यो हेर्न बाँकी छ। तर यति भन्छु, धीरज र उपासना नछुटिने भए। अब रियल लाइफमा यी दुईको प्रेम छ या छैन त्यो उनीहरूले नै जान्ने कुरा भयो। दर्शकवृन्द, नेपाली सिनेमाका महानायक राजेश हमाललाई एउटा आरोप बारम्बार लाग्ने गर्छ। त्यो भनेको राजेश हमालले धेरै फिल्म खेले, धेरै फिल्म खेल्ने गर्दा राजेश हमालले कहीँ कतै फिल्मलाई जुन तरिकाले अगाडि लानु पर्थ्यो र फिल्मको जुन गति छ त्यसलाई अगाडि बढाउनु पर्थ्यो त्यो गर्न सकेनन्। उनले जे गरे त्यही मात्रै गरे भन्ने आरोप लाग्ने गर्छ र बारम्बार राजेश हमालले यो कुरालाई खण्डन गर्दै पनि आएका छन्। जेठको 9 गतेबाट रिलिजमा आउन लागेको चलचित्र नरसिंह अवतारको लागि प्रचारको क्रममा रहेका राजेश हमालले यसको जवाब दिएका छन्। उनले भनेका छन्, मैले फिल्म धेरै गरेको छु, अत्याधिक फिल्म मैले गरेको छु, तर त्यति बेला मेरो प्रमुख जिम्मेवारी के थियो भने मेरो जिम्मेवारी विशेष गरी फिल्म क्षेत्रलाई फस्टाउनु पर्ने थियो, सिनेमा क्षेत्र मौलाउनु पर्ने थियो। कुनै पनि चलचित्र बन्ने परिस्थिति नै त्यति बेला थिएन। कुनै एबिसिडीले चलचित्र बनाउन चाहन्छ भने उहाँहरूलाई त्यो माहौल सिर्जना गरिदिनु पर्ने थियो, नत्र उहाँहरूले फिल्म बनाउनु भएन भने नेपाली फिल्मको विस्तार कसरी हुन्थ्यो? त्यस कारणले गर्दा मैले त्यो परिस्थितिलाई त्यो अनुसार सोचेँ र त्यो बिन्दुमा काम गरेँ। नेपाली फिल्मको इतिहासलाई तपाईँले अन्य राष्ट्रको इतिहाससँग जोडेर हेर्न मिल्दै मिल्दैन। अन्य राष्ट्रमा हाम्रो चलचित्रले यस्तो गर्यो, कलाकारले उस्तो गर्यो भन्ने नै हो। हाम्रो माहौल अर्कै थियो। मैले पहिलो चलचित्र गर्दा यहाँ दुईजना मेकअप म्यान थिए। मैले पहिलो चलचित्र गरेको तेस्रो दिनसम्म एउटै कलाकारले 5-6वटा फिल्म गर्दाखेरि क्यामेराम्यान कहाँबाट ल्याउने, मेकअप म्यान कहाँबाट ल्याउने भन्ने हुन्थ्यो। मैले फिल्म गर्दा गर्दै सहायक क्यामेराम्यानहरू आउन थाल्नुभयो, अन्य जनशक्ति आउन थाले। त्यो बिन्दु अर्कै थियो। अन्य राष्ट्रमा कस्तो हुन्छ भने त्यो फिल्म मैले गर्नुपर्ने कस्तो सुपरहिट भयो यार, मलाई पछुतो भयो यो फिल्म नगरेर त्यो फिल्म गरेको भए हुन्थ्यो भन्ने परिस्थिति तपाईँले नेपाली फिल्ममा कहिले पनि देख्नुहुन्न। त्यस कारणले गर्दा मैले कुन फिल्म गरे भए हुने वा नगरेको भए हुने भन्ने कुरा 90को दशकमा खासै थिएन। यो पृष्ठभूमि त छैन नि नेपाली फिल्ममा। हाम्रोमा त प्रायःजसो फिल्म फर्मुलामै बन्ने हो। स्क्रिप्टमा कसैले म यस्तो फिल्म बनाउँछु भनेर आउँदैन। राजेश दाई तपाईँका लागि राम्रो फिल्म ल्याएको छु भनेर आउँछन्। पछि त्यही हो, प्रस्तुत गर्दा पर्दामा उतार्दा विभिन्न कम्प्रोमाइज हुन्छ, कुनै चल्छ कुनै चल्दैन। त्यस कारणले गर्दा नेपाली सिनेमामा मैले जबरजस्ती धेरै फिल्म गरेँ भन्ने कुरा चाहिँ यदि कसैले गर्छ भने त्यसले इतिहास बुझेको छैन भन्ने कुरा महानायकको छ। महानायकले विशेष गरी नेपाली सिनेमाको त्यो परिस्थितिमा आफूले त्यसरी फिल्म नगरेको भए आजको दिनसम्म फिल्म यसरी आउँदा पनि आउँथेन। र दोस्रो कुरा भनेको त्यति बेला मैले फिल्म नगरेको भए नेपाली फिल्ममा काम गर्नको लागि थुप्रै प्राविधिकहरू अगाडि आउँदा पनि आउँथेनन् भनेका छन् दर्शकबिन। त्यस कारणले गर्दा त्यो इतिहासलाई हेरेर टिप्पणी गर्नुपर्छ भन्ने महानायकको भनाइ छ। तपाईँलाई जानकारी गरौँ, महानायक राजेश हमालको 8 वर्षपछिको चलचित्र जो नरसिंह अवतार छ त्यो जेठको 9 गतेबाट आउँदैछ र यो सिनेमालाई लिएर महानायक निकै उत्साहित छन् र यो फिल्म गर्दा दर्शकहरूलाई पनि राम्रो हुन्छ, आफूलाई पनि राम्रो हुन्छ भन्ने सोचेर यो फिल्म गरेको उनको भनाइ छ। राजेश हमाललाई लाग्दै गरेको बारम्बार आरोप धेरै फिल्म गरे भन्ने जुन छ र विशेष गरी हिजो आज कुनै कलाकारले दुई चारवटा फिल्म लगालग साइन गर्यो भने राजेश हमालकै पथमा हिँड्यो भनेर जुन खालको न्यारेसन सेट गरिएको छ त्यसको भने महानायकले खण्डन गरेका छन् दर्शकबिन। दर्शक यता फेरि वैशाखको 26 गतेबाट रिलिजमा आउन लागेको चलचित्र जारका निर्देशकले नेपाली सिनेमालाई यो सिनेमाले नयाँ उचाइ दिने दावी गरेका छन्। तपाईँलाई जानकारी गरौँ, सिनेमाका निर्देशक रहेका छन् फुर्बा छिरिङ लामा, जसको निर्देशनमा तयार भएको सिनेमा जार, जहाँ तपाईँले सौगात मल्ल, अनुप विक्रम शाही र गीताञ्जली थापालाई देख्नुहुन्छ। यो फिल्मको ट्रेलर आइसकेको छ, हेर्नु भएको छैन भने गएर हेर्नुहोला। तपाईँलाई जानकारी गरौँ, यसमा फुर्बाले के भनेका छन् भन्नुहुन्छ भने यो फिल्म रिलिजपछि नेपाली फिल्म उद्योग एक खुड्किलो माथि उक्लने विश्वास मैले लिएको छु। यसमा हामीले नेपाली समाजले भोगेको विषय उठाएका छौँ, त्यसैले यसलाई म हरेक समाजको कथा भन्छु भन्ने कुरा उनको रहेको छ दर्शकवृन्द। र उनले यो दावी गरिरहँदाखेरि जार भन्ने सिनेमा विशेष केही फरक बनेको छ भन्ने कुरा हामीले पनि बुझ्न आवश्यक छ। बजारमा को कलाकार कस्तो छ भन्दा पनि कथाले कस्तो पात्र माग्छ त्यसको आधारमा कलाकार छनौट गर्नुपर्छ भन्ने कुरा फुर्बाको छ र हरेक कलाकारले कठोर मेहनत गर्नुपर्छ। सन् 1800को दशकमा नेपाली समाजमा घटेको यथार्थ घटनालाई यो फिल्ममा समेटिएको भन्ने उनको भनाइ छ। जार भन्ने सिनेमा वैशाखको 26 गतेबाट आउँदैछ। तपाईँले यो सिनेमाको ट्रेलर हेर्नुहोस्, तपाईँलाई विशेष लाग्न सक्छ र यो सिनेमाले नेपाली फिल्म इन्डस्ट्रीलाई उचाइ दिने एक इट्टा थप्ने भन्ने कुरा निर्देशकको छ। उनको दाबी पुरा होस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।